गुड मर्निङ साथीहरू, welcome छ तपाईँहरूलाई मेरो डेली ट्याक्सी भ्लगमा। र आज म ड्युटी निक्लिसकेँ। आज पनि बिहानको 8 बजे ड्युटी निक्लिएको र फर्स्ट ट्रिप लगाइसकेको छ थापाथली। माता तीर्थबाट अलिकति माथितिर रहेछ, त्यही भएर जाँदैछु। फेरि बाटोमा टक्क गाडी राख्दै हेरेँ, त्यही तेरि यत्रो बस भारी। यो बस मैले चलाएँ पहिला, चन्द्रगिरी बस त नि। ल थापाथली टिप लगाइसकेको छ, म छेउमै पुगिसकेँ, अब लिएर जानु पऱ्यो थापाथली। ठ्याक्कै जङ्गल फेद है, आमामा हैट, पहिले पनि आइरहेको थियो दुई तिनचोटि, अहिले फेरि आयो। ठ्याक्कै मकैबारीतिर आइपुग्यो है। ल भिडियो अन्तिमसम्म हेर्नु होला र नयाँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु होला है। भिडियो अन्तिमसम्म हेर्नुहोस्। यतै ठ्याक्कै मेरो लोकेसनमा आइपुग्यो। अहिले ठ्याक्कै लाएर माइतीघरमा छु र माइतीघर न्युरो हस्पिटलमा टिप लगाइसकेको छ अर्को फेरि है, सेकेन्ड टिप लिन जाँदैछु। आज शुक्रबार बिहान चाँडैदेखि जाम हुन्छ, दिनभरि जाम हुन्छ, दिउँसो चाँडै अफिस छुट्टी हुन्छ, त्यही भएर न्युरो हस्पिटलबाट टिप लगाएको छ है। फुत्तै यहीँ नजिकबाट लिएर गइहाल्नु पऱ्यो, खुलिहाल्नु सर जानु पऱ्यो। अहिले म यता पशुपतिको पछाडि छु है त, उयोसरीतिर, अनि यता सिफलतिर जाँदैछु, गौशालातिर जाँदैछु। अलिकति खाली हिँड्नु परिरहेको छ यता, टिप त लगाएर उल्टो उल्टो टिप लगाएको छ कि, त्यही भएर अलिकति खाली हिँड्नुपर्छ, 1 किलोमिटर जति, 1.5 किलोमिटर जति है त। अब खाना खानुपर्छ, अनि 10 बज्नु लाग्यो। दुई टिप हान्ने हो केटा हो, दुई टिप हान्ने हो। हिजो 10 बजे निक्लिएको थियो, आज चाहिँ 10 बजे पनि कमाइसक्यो 1000 रुपियाँ जति। यता 32 पुता ल्याइपुगेको थिएँ, फेरि यहाँबाट नर्विक हस्पिटल लाग्यो थापाथली नै, फेरि थापाथलीतिरबाट आएको, फेरि उतै उतै पुग्ने भयो, फेरि के गर्ने। ल है त, भित्र गल्लीतिर मान्छे लिन जाँदैछु, कता त पुगिन्छ। यस्तै हो है काम गर्ने तरिका केटा हो, अल्छी नगरी काम गर्नुपर्छ, फुर्सद पनि हुँदैन, बिजीको बिजी हुन्छ, पैसा नि कमाइन्छ, सानो ठुलो भन्नु हुँदैन, मिलाएर गर्नुपर्छ। अहिले बौद्धतिर छु है, बौद्ध तिनचुलीतिर, यता चुच्चेपाटी आउँदैछु। 12 बज्यो है, भोक लागेको अवस्था छ, खाना खान पाइरहेको छैन। अब के गर्नु, कुदे कुदे खाना खाने ठाउँतिर टिपे पर्दैन, उल्टो उल्टो परेर अब नगर्नु पनि भएको छैन, पैसा कमाउनु पऱ्यो। अब उतातिरको ठमेलको टिप खोज्दैछु, अब हेरौँ, एउटा उताको टिप लिएर गएर खाना खानुपर्ने अवस्था छ। गम्भीर अवस्थामा पुगिसक्यो भोक लागेर। बौद्ध यो चुच्चेपाटी छेउतिर बसिरहेको सरस्वती नगर रोडबाट मदन भण्डारी रोड टिप लाग्यो है, जाँदैछु। ल अब उता त पुग्यो, अब फेरि त्यहाँबाट अर्को टिप लिएर जानुपर्छ यार, नत्र खाना खाने ठाउँमै पुग्दैन, यत्रो गाह्रो पऱ्यो केटा हो, गाह्रो पऱ्यो। यहाँ कपन झर्नेपट्टि झरिरहेको छु, सरस्वती नगर रोड अब 300 मिटर तल छ, यहाँ लिएर जानु पऱ्यो। खोला खोलै हो, दायाँ बायाँ मेन रोडतिर हिँड्नु पर्दैन, जाममा पर्दैन यहाँबाट गएपछि। ल है केटा यस्तै हो, के गर्नु। ल यो टिप पनि पुऱ्याइयो र अब यहाँबाट खाली खाली जाँदैछु यार, मलाई साह्रै भोक लाग्यो, अब खप्नु नि सकिएन, त्यही भएर पहिला खाना खानु पऱ्यो। अनि जाँदैछु अब सिधै खाली खाली ठमेलतिर, ठमेल नयाँ बजार छेउतिर गएर खाना खानु पऱ्यो, अनि मात्र काम गर्नु पऱ्यो केटा हो। भाइरल पुल हो अहिले, पहिला त थुप्रो आउँथ्यो मान्छे, अहिले त कोही पनि आउँदैन त घुम्नलाई, पुरानो भइसकेछ अहिले पुल पनि। रातैभरि मान्छे, रातैभरि। पहिला म नाइट चलाउँथेँ, राति 1 बजे 2 बजे पनि मान्छे हुन्थ्यो कि। बाटो यो राम्रो छ। पहिला पहिला हामीले योभन्दा 8-9 वर्ष अगाडि गाडी चलाउँदाखेरि के, जब यो माइती घर चाहिँ आइपुगेपछि चाहिँ भक्तपुरसम्म चाहिँ के जाम भन्ने नै हुँदैन थियो। हामी त हात्ती गाडी चलाउँथ्यौँ त्यतिखेर, यस्तो कुदाउँथ्यौँ कि हामीले है। हुन त त्यो खोइ 70-80 भन्दा कुद्दै कुद्दैन थियो हात्ती गाडी, कम कुदाउँथ्यो हामीले, कम्पिटिसन हेट त्यस्तो थियो, पुरा खाली के, पुरै खाली थियो। अनि जाम भन्ने नै हुँदैन थियो त्यतिखेर। अनि अहिले त पुरै जाम हो, उहीँसम्म यो भक्तपुर सूर्यविनायकसम्म जाम हो। अहिले म माइती घरतिर आइपुगेँ र खाना खान जाँदैछु। यो खाली समय चाहिँ तपाईँहरूलाई यसो केही जानकारी दिउँ कि भनेर कमेन्ट आएको थियो, कमेन्टको रिप्लाई दिन नभ्याउनु, बिजी भएर के गर्ने, त्यही भएर है। अनि मैले एउटा नयाँ कमेन्ट देखाएको थिएँ, अब नयाँ आइपी ट्याक्सी किनेर भाडामा ड्राइभरलाई दिएर चाहिँ फाइदा हुन्छ हुँदैन, त्यसो भए त कसो होला भन्नुभएको छ।
यस्तो हो, अब राम्रो ड्राइभर पऱ्यो भने होइन, अनि अब यस्तो हो, एउटा मात्र गाडी भयो भने चाहिँ अब भाडा पनि दिन्छु फाइदा खान्छु भनेर चाहिँ लाग्दैन है। कम्तीमा नि 3टादेखि 5वटासम्म हुनुपर्छ कम्तीमा नि, त्यसो भयो भने सजिलो हुन्छ। र ड्राइभरले दिँदाखेरि अब ड्राइभरले पनि त राम्रोसँग चलाइदिनु पऱ्यो नि त। ड्राइभरले राम्रोसँग चलाइदियो भने चाहिँ फाइदै हुन्छ। अब फेरि दुर्घटनातिर पारिदियो भने यताउता ठोकाइदिने, बढी खर्च निकाल्ने, त्यसो गऱ्यो भने चाहिँ गाह्रो पर्छ। राम्रो ड्राइभर छानेर राख्नुहोस् होइन, गाडी साडी नठोक्नु। अब कहिलेकाहीँ त अब दशा लागेन भने त ठोकिहाल्छ, त्यो आफ्नो ठाउँमा छ होइन। जतनले चलाउने, सफा सुग्घर राख्ने होइन, मान्छे नि सफा सुग्घर, गाडी पनि सफा सुग्घर राखेर काम गऱ्यो भने र सधैँ राम्रोसँग काम गरेर भाडा ल्याएर दियो भने चाहिँ फाइदा हुन्छ। एउटा मात्र गाडी भएर काम छैन है, 3टादेखि 5वटा हुनुपर्छ कम्ती पनि गाडी। त्यसो गऱ्यो भने फाइदै हुन्छ। महिनामा लाख रुपियाँभन्दा माथि भाडा आउँछ, किस्ता 50-60 हजार हो, 50-60 हजार 40 हजार एक्स्ट्रा एउटा गाडी बराबर बस्छ। त्यही हो है, राम्रो हुन्छ, राम्रोसँग सञ्चालन गर्न सक्नु पऱ्यो आफूले नि, त्यही हो। र अनि फेरि यसमा जोडौँ होइन, अर्को साथीले कमेन्ट गर्नुभएको छ, अब यो साहुको गाडी चलाउँदाखेरि अथवा आफ्नै गाडी चलाउँदाखेरि अथवा आफ्नो गाडी चाहिँ अरूलाई दिँदाखेरि दुर्घटनामा पऱ्यो भने चाहिँ कसले जिम्मेवार को हो, के हो, कसले खर्च गर्ने भन्ने कुरो हुन्छ भनेर सोध्नु भएको थियो होइन। अब यस्तो हो, अब भाडाको गाडी चलायो भने अब दुर्घटनामा परेको चाहिँ अब यो ठोकेको भनौँ न, आफूले हानेको अथवा अरूले हानेको पनि, अरूले हानेपछि अरूले तिर्नु परिहाल्यो, के र आफूले अरूलाई हान्यो भने र आफ्नो गाडी आफै ठोकायो भने अब जान जान त गरिँदैन, कहिलेकाहीँ ठोक्यो भने अब साहुले नै बनाउने है, आफ्नो साहुले नै बनाउनु पर्ने हुन्छ, जति खर्च लाग्यो जस्तो भए पनि त्यही हो। र ठुलै दुर्घटना भयो भने अब मान्छे नै माऱ्यो भने चाहिँ अब यस्तो हुन्छ। अब अरू गाडी जस्तो समिति यताउता भए त ट्याक्सीको नि यसो हेर्थ्यो होला, ट्याक्सीहरूको समिति नै बलियो छैन कि, छन् त समिति कतै कतै छ के छ होइन, त्यो विषयमा हेर्दैन। लोकल गाडी हो हुन्छ नि, अब पब्लिक गाडी हो ठुलो चाहिँ बसहरू अब हाम्रो यो काठमाडौँ भ्यालीमा चल्ने, बाहिर चल्ने चाहिँ समिति बलियो छ एकदम होइन, करोडौँको ठुलो समिति हो, पैसा टन्न भएको समितिहरू हुन्छ टिप्पर होइन। यो लोकल गाडीहरूको समिति बलियो भएको कारणले के गरी मान्छे मारेछ भने जेब्रा क्रसिङमा माऱ्यो भने त अब जन्मकैद पनि पर्न सक्छ होइन, त्यो छ। अब अन्त हानेर माऱ्यो भने चाहिँ 35 दिन जेल परिन्छ र 10 देखि 15 लाख जरिवाना भनौँ न धरोटी तिर्नुपर्ने हुन्छ। अब त्यो चाहिँ समितिले तिर्छ कि, समिति बलियो हुनेले है, समिति बलियो नहुनेले त अब तिर्दैन, आफै पर्छ। र ट्याक्सीको मामला पनि त्यही हो कि अब समिति छैन, गतिलो छैन, मैले भनिहालेँ। के अरे मान्छे मारेछ भने अब कोही कोही साहुहरूले चाहिँ अब अन्त माया लागेर अब राम्रो ड्राइभर राम्रो लागेर होइन, धर्मले भनौँ न मान्छे मारे खण्डमा धर्मले अब पैसा तिर्दिन्छ, अब 10 लाख जति तिर्दिन्छ, अनि 35 दिन जेल पर्न, 35 दिन चाहिँ जेल बस्नुपर्ने हुन्छ। होइन भने अब त्यस्तो राम्रो ड्राइभर साहु परेन अन्त साहुहरूले हेरेन भने ट्याक्सीको मामलामा चाहिँ ट्याक्सी ड्राइभर स्वयं आफै नै पर्छ है, मान्छे मारे खण्डमा चाहिँ है। त्यही हो कुरो। सानोतिनो अर्कालाई हान्यो भने अब आफैले कहिलेकाहीँ अब हुन्छ नि, जान जान ठोक्ने त होइन गाडी, ठोकिँदाखेरि चाहिँ सब आफैले हेर्ने त्यो विषयमा चाहिँ हेर्नै पऱ्यो नि। अब दिनको यत्रो भाडा तिरिरहन्छ, नहेरेर सोही हुँदैन। र साहुले हेर्छ भन्दैमा चाहिँ अब फेरि अर्का लगाएर हान्ने, भित्तातिर जोत्ने होइन, लापरवाही तरिकाले चलाउनु चाहिँ भएन है साथी। फेरि त्यति कुरा चाहिँ याद गर्नुहोस्, त्यही हो, ध्यान दिनुहोस्। यही हो जानकारी तपाईँहरूलाई दिइहालेँ। तपाईँहरू धेरैजना चाहिँ फेरि कन्फ्युज पनि भइरहनु भएको छ, टाटा लिने कि यो लिने भनेर। मैले हिजो भिडियो नि हेरेँ, मैले हिजो अस्ति भिडियो पनि बनाइसकेको छु, भन्न त भनिसकेको छु, फेरि भनिदिउँ ल। अब जुन लिए नि एउटै हो गाडी इभी, रेन्ज अलिकति बढी मात्र त्यो जिएमइबीको हो है। अब टाटा नि ठिकै छ, अब काम गर्न पुग्छ, आफ्नै भए पनि ठिक छ, मजाले पुग्छ। र अर्को चलाउँदा पनि कहिलेकाहीँ अब त्यही धेरै पैसा कमाउने बेला मात्र हो कि गाह्रो पर्ने, नत्र पुग्छ। बिहानदेखि बेलुकासम्म 5-7 हजार कमाउनु मजाले, 7 हजारसम्म कमाउनु मजाले पुग्छ, टेन्सन भएन। अब कति साथीहरूले चाहिँ त्यही जेएमइबी नै मन पराएको छ, अब गाडी पनि राम्रो देखिने लुक्स, गाडी पनि महँगो, लग्जरी पनि छ, त्यही भएर चाहिँ त्यही गाडी किन्ने सोच बनाउनु भएको छ धेरैहरूले। ठिक छ किन्नुहोस्, तर नेपालको बाटोमा अलिकति गाह्रो पऱ्यो क्या साथी हो। गाडी चलाउनु ठुलो कुरो होइन क्या, टडकै जत्रो ल्याए पनि त अब चलाउनु त सकिन्छ नि, अब बाटो भएन क्या साथी हो। अब यहाँ नेपालमा कस्तो छ भने अब आफूले अरूलाई हान्ला भन्दा पनि अरूले चाहिँ आफूलाई हानिदिन्छ कि यहाँ टेन्सन छ। हिजो मैले एउटा देखिरहेको थिएँ यस्तो घटना त मैले कति देखाएको थिएँ, तर हिजो पनि देखाएको थिएँ एउटा टाटाको इभीले नयाँ गाडी रहेछ है, बाइकहरूले दुईतिरबाट आउँछ बाइकहरू, आएन हेरी बाइकको त्यो लेगाले छोएछ, त्यो पछाडिको बम्परको साइडको फुत्तै निक्लिछ। अब तनाव भएन, नयाँ भयो, नयाँ हो नि यार साथी हो, भत्किए जस्तो भत्किएको नि, नयाँ जस्तो कहाँ हुन्छ, त्यस्तो हुन्छ। र अनि त्यो जिएमइबी चाहिँ अलिकति गाडी लामो छ, टर्निङ धेरै चाहिन्छ, अनि त्यो गल्लीको बाटोमा एकदम गाह्रो छ र अनि लामो भएको कारणले अलिक खाल्टाखुल्टीमा हुन्छ नि गहिरो, अनि फेरि उठ्या बाटोमा पर्दाखेरि चाहिँ बिचको प्यानलहरू छुने रहेछ, अनि ब्याक गर्दा पनि अब टर्निङमा चाहिँ अब देखिँदैन तल त, अनि बिचतिर नदेखिने भएको कारणले कति साथीहरूले चाहिँ अनि ज्योतिषीहरू छ प्यानल सानो कुचिसिया, त्यही हो समस्या। अलिअलि अफरोडमा त केही भएन, अलिकति गाल्डा गुल्डोमा साह्रै पनि गाह्रो पर्छ, त्यही हो, टर्निङमा त यसै गाह्रो हुने भइहाल्यो, त्यही हो। अरू सबै ठिकै छ अहिलेसम्म है। अनि हाम्रो साथीहरूले कमेन्ट गरिरहन्छ क्या, बिओआइडी पनि चाहियो गाडी, बिओआइडी भन्छन्। बिओआइडी होइन, टेस्ला नै आइदियो भने त हुन्थ्यो नि। अब के गर्नु, गाडी मात्र आएर भएर जति चाहिँ राम्रो राम्रो गाडी आयो त्यति महँगो पर्न जान्छ। अनि अब जत्रो तपाईँले जति महँगो करोडको ट्याक्सी लगाए पनि तपाईँले त्यही 200 र 400-500 टिप गर्नुपर्ने हुन्छ। अनि गाडी करोडौँ गाडी भएपछि अनि सानो टिप गर्न मन लाग्दैन, ट्याक्सीले चाहिँ बाध्यता भएर गर्नुपर्ने हुन्छ। ठुल्ठुलो अब टिपहरू हुन्छ नि, अब पहिला पहिला चाहिँ अब मारुति थोत्रो पुरानो ट्याक्सीको त्यो बेलामा जमानामा चाहिँ अब बाहिरबाटको टिप आउँथ्यो नि त, रिजर्भ है, पोखरा, चितवन, लुम्बिनी, कहाँ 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 टाढा टाढा आउँथ्यो है, जनकपुर त्यस्तै त टिप आउँथ्यो। अहिले त्यो टिप आउँदैन साथी, अहिले त्यो हराइसक्यो। अब 1% पनि आउनु गाह्रो गाह्रो छ, त्यस्तो टिप आउँदैन। सब अब प्राइभेट गाडीहरूले, स्कर्पियो होइन, अब जुनसुकै कारहरूले, त्यस्तो अब टुरिस्ट गाडीहरूले बोक्छ नि, त्यो कारणले टिप आउँदैन त्यस्तो ठुल्ठुलो टिप। अनि गाडी मात्र महँगो हालेर के गर्ने क्या, तपाईँहरूको मनले मान्दैन। अनि मैले यत्रो लगानी गरेको जम्मा जहाँ अब 300 टिप गर्नुपर्ने, छ्या 500 टिप गर्नुपर्ने भन्ने तपाईँको मनमै कस्तो अर्कै हुन्छ क्या, मनै अर्कै हुन्छ नि त, हो कि भन्नु न। करोडौँ गाडी हुन्छ, अनि जहाँ अब के अरे यो लोकल गाडी जहाँ 20 रुपियाँ टिप गरे जस्तो हुन्छ नि त, 300-400 टिप गर्नलाई। अब टिप छ काठमाडौँमा त्यही 300-400को, 300 400 500 त्यही हो, 1000 रुपियाँ टिप त नहुने भइरहन्छ, हामी गरिरहेको हो। अब भयो भने खालि त्यही 300 400 500को 600को 700 त्यस्तै टिप गर्नुपर्ने हुन्छ। गाह्रो छ त्यत्रो गाडी बचाएर हिँड्नु पनि गाह्रो छ, आफू हिँड्दा हुन्छ अर्को गाडी महँगो हानिदिन्छ पछाडिबाट यत्रो, अनि के गर्नु, अनि खर्च त्यत्तिकै महँगो। त्यही हो। अब तपाईँहरूले गाडीको नि फुल इन्सुरेन्स गर्नु सक्नुपर्छ है, वर्षको त्यही हो 40,000देखि 50सम्म बिचमा छ, 40 44 त्यस्तै त्यस्तै हुन्छ यो गाडीहरूको। यो गाडीहरू 40,000 छ अरे भनेर सुनेको थिएँ मैले, हाम्रो यसको 40,000 भनेको छ वर्षको इन्सुरेन्स। इन्सुरेन्स त्यही हो, अब फुल इन्सुरेन्स गर्नु पऱ्यो, सजिलो हुन्छ, दुर्घटनामा पऱ्यो भने सब इन्सुरेन्स हेर्ने हो। नेपालमा के छ भने इन्सुरेन्स हामीले गर्नु ठुलो कुरो होइन कि, अब के दुर्घटना भयो भने इन्सुरेन्स ल्याङल्याङ गर्छ क्या फेरि है, प्रमाण जुटाउनु पर्ने, के के धेरै दुःख गर्नुपर्ने कि, मेरो गाडी एक्सिडेन्ट भयो यस्तो भन्ने बित्तिकै पाउँदैन कि, धेरै दौडधुप गर्नुपर्ने हुन्छ, त्यही हो। आज शुक्रबार छ साथी हो, हेर्नुहोस् त, अब बेलुका 6 बजीसम्म यस्तै हो, पुरै जाम हो, दिनभरि जामै जाम। अब फेरि अब अहिले कति बज्यो, 1 बज्न लागिसकेको छ, 3 3:30तिर फेरि अफिस छुट्टी हुन्छ, फेरि जाम हुन्छ क्या, जामै जाम हो क्या शुक्रबार त। नेपालको जाम हेर्नुहोस् यस्तो हुन्छ, सहर यति चाप छ कि अब जति पनि सहरी साधन भित्राउने, जति भित्र नेताहरूको भुँडी भर्न पाउने, बाटो साटो छैन, बढाउने ठाउँ पनि छैन, असम्भव। ए हेर्नुहोस् है जाम, के गर्ने यस्तै हो साथी, गाह्रै छ, नहिँड्नु पनि भएको छैन, काम गर्नु पनि परेछ, सबैले जानु परेछ, के गर्ने। यो लैनचौर है, यो लैनचौर चोकैमै हो। यो चाहिँ ठमेल डाँडा, बेलिज क्यासिनो, यतापट्टि निस्ट कलेज भयो, इन्टरनेसनल कलेज भइहाल्यो। यो मल्ल होटेल, ठ्याक्कै ठमेल डाँडामा छु अहिले म। ल साथी, अब होटेल छेउमा पुग्ला। म त थुप्रै खाली माइती घर चाहिँ खाली खाली आइरहेको छु, अब भात खानु पाएन, तनाव हो। त्यहाँ बसेर टिप गर्नु थालेँ, कता त टिप लाग्छ, अनि 1 बजिसक्यो, भात खानु पाएन, तनाव पनि मरिँदैन, ग्यास्ट्रिकले जाने, त्यही भएर क्या साथी। ल साथी, खाना खान्छु अब है त, भिडियो कन्टिन्यू हेर्दै गर्नुहोस्। ठ्याक्क सोरौटेमा पुग्यो, सोरौटे पनि जाम छ, यो सोरौटेको वाले यस्तै जाम, सधैँ जाम हुने, भद्रगोलै हुने हो नि, तनावै हो यो पनि। खाना खाएर पनि निक्लिसक्यो साथीहरू। ल फेरि टिप लगाइसकेको छ, खाना खाने बित्तिकै एयरपोर्ट, ठमेलबाट एयरपोर्ट जाँदैछु है त। ल सोरौटे चोकमा आइसक्यो फर्केर फेरि खाना खाएर। ल ठमेल पनि छिरिसकेँ, छाया सेन्टर लफ्ट होटल अगाडि आइपुग्यो।
उता उतिर छ, पहिलाको उतिर के भन्छ सञ्जय कोषबाट भित्र मान्छे चाहिँ इन्डियन रहेछ। जल्दी आओ जल्दी आओ एयरपोर्ट जाना है हमको भनिरहेछन्। त्यो बिच बिचै आउँछ, त्यत्रो आफ्नो लेनबाट आउँदैन, के गर्नु, गाह्रो छ केटा, गाह्रो छ। ल साथी हो, एयरपोर्ट पनि आइपुग्यो है इन्डियनहरूलाई लिएर। अब एयरपोर्टबाट कता टिप्ला छ, लागेन भने माथि फेरि डोमेस्टिक जाने आउने गर्नुपर्ने हुन्छ। अनि साथीहरूले चाहिँ एयरपोर्टमा त्यो मान्छे लिएर आएको पनि पैसा पर्छ र भन्नुभएको थियो। मान्छे लिएर आएको पैसा पर्दैन, पहिला चाहिँ पैसा पर्थ्यो होइन, मान्छे लिएर आएको पनि भित्र गएर मान्छे लिएर आएको पनि पैसा पर्थ्यो। अहिले त्यो 6 मिनटभित्र चाहिँ मान्छे ल्यायो भने पैसा पर्दैन, 6 मिनटबाट 1 मिनट मात्र बढी भयो भने पैसा पर्छ है। टाइम चाहिँ ऊ हुनुभयो भने त्यही हो। म डोमेस्टिक एयरपोर्टमा जाँदैछु है, माथिल्लोपट्टि पार्किङमा। अब यहाँ त तल बस्ने ठाउँ त यहाँ त अर्याल घुमे त्यतिकै ट्राफिक घुमे घुमै छ, फेरि बर्बादै पार्छ, के गर्नु। अहिले फेरि अब लाइसेन्स लिएर जाँदैन, अहिले त उमा काट्छ क्या, लाइसेन्स नम्बर होइन लेखेर लान्छ, फोटो खिचेर लान्छ। नागरिक एप छ नि त अहिले नेपालको, हो त्यो एपबाट काटिदिन्छ क्या। आफ्नो नागरिक एप खोल्नुपर्छ, त्यसबाट पैसा तिर्नुपर्ने हुन्छ। हावा आएर क्या फरफराएर खायो यो त झन्डा। दामी मौसम चाहिँ खतरा छ। ल माथि पार्किङमा जानु पऱ्यो, त्यहाँबाट टिप उठाउनु पऱ्यो। 6 मिनट अगाडि उठाउन हिँड्नुपर्छ, नत्र फेरि पैसा पर्छ केटा हो है त। ल ल केटा हो, एयरपोर्टबाट टिप लागेन मलाई, तल मेन रोडबाट टिप लाग्यो है। त्यो एयरपोर्ट होटेलको पछाडिपट्टिबाट तल मेन रोडबाट। अब जाँड गर्ने हो है कालीमाटी। ल है त कालीमाटी, त्यतैकै टिप चाहियो आफूलाई, त्यतै टिप लाग्यो के गर्ने। ल अब तुफान जानु पऱ्यो है। ल यहाँ ट्राफिकले लडेर नआटक्ने यार, यो ट्याक्सीले हेपे के हो, यिनीहरूले कारवाही गर्नु पर्ने के हो भने मुद्दा पनि दिएन। छत धेरै लडेछ त्यहाँ माथि पार्किङमा हालेर जानुपर्छ नि केटा पनि, उतापट्टि पैसा तिर्नु भएन उता उता जाने, के गर्नु। ल केटा हो, ल अब एयरपोर्टबाट बाहिर निक्लिनु पऱ्यो। तलबाट मान्छे लिएर कालीमाटीतर्फ। ल पानी पर्ला पर्ला जस्तो छ नि त केटा हो, अँध्यारो भएछ, हुरी बतास चलेको छ, चिसो चिसो हावा आएको छ, झन्डा फरफर रहेछ बाहिर, बाहिरबाट देखाइदिउँ है त, खतरा देखाएको छ त, दामी देखाएको छ भाइ, दामी दामी सही देखाएको छ केटा हो। अब कालीमाटीबाट कता कता टिप्ला छ भिडियो हेर्दै गर्नु होला कन्टिन्यू। कालीमाटी सोलीमोड आएको थिएँ, फेरि यहाँ त्यो टिप झार्न नपाउँदै फेरि अर्को टिप लागिहाल्यो। ल जा उठाइहालेँ झ्याप लाएर दिल्ली बजार। अब है नक्सल दिल्ली बजार लिन जाँदैछु। मान्छे यहाँ रवि भवनमा छ अरे, म सोल्टी मोटी टिपेर ठ्याक्कै रवि भवनबाट अलिकति भित्र रहेछ है त। म यहीँबाट लेफ्ट अलिकति फटाफट टिप लगाइरहेको छ, दाम छापिरहेको छ अलिअलि। अब ठुलो भाग त कहाँ पाउनु, सानो सानो भाग गर्ने त हो नि। ल साथीहरू, टिचिङ हस्पिटलतिरबाट चाहिँ यता बानेश्वर आइपुगेको छ टिप लिएर। फेरि अब यता बानेश्वर यो सङ्गम चोक भन्ने ठाउँबाट चाहिँ बस पार्कतिरको टिप लागेको अवस्था छ गुरुजी। यस्तै हो है त। ल केटा, अब बस पार्क जानु पऱ्यो, बस पार्कतिर तुफान जानु पऱ्यो, अलिकति भित्र छ, लिएर आउनु पऱ्यो गएर। वान ह्यान्ड ड्राइभिङ हो फेरि आफ्नो त फेरि केटा हो, के गर्नु, गियर सेयर हान्नु पनि गियर सेयर छैन, टक्क स्टियरिङ यहाँ समायो, एउटा खुट्टाले काम गरिहाल्छ। अहिले बेलुकाको 6 बज्यो केटाहरू है। शङ्खमूल टिप लाग्यो, यता सोरखुटेमा छु, सोरखुटेबाट शङ्खमूल है टिप फटाफट लगाइरहेछ। कमायो कति बज्यो भने 6 बजे 5000, ट्याक्कै 5000 कमायो। ल फाइनली साथीहरू अहिले ठ्याक्कै बेलुकाको 8 बज्यो। अनि आजको इन्कम भन्दाखेरि त्यही 6000 मात्रै कमाइयो साथीहरू है। अझ कमाउँथ्यो, मेरो टाइम छ अझै 2 घन्टा काम गर्ने, तर मेरो एउटा सानो पार्टीमा जानु पऱ्यो कि, सानो पार्टीमा। मेरो भाइ चाहिँ विदेश जाँदैछन्, भोलि बेलुका जाँदैछन् केटो विदेश। त्यो कारणले अहिले चाहिँ यसो दाजुभाइहरू भेटघाट गरौँ, यसो होइन बसौँ गफसफ गरौँ भन्ने हिसाबले अनि यसो दिदीबहिनीहरू अनि दाजुभाइहरू साथीहरू आउनु भएको छ। एउटा रेस्टुरेन्टमा गएर खानु पऱ्यो, बस्नु पऱ्यो, एकछिन गफसफ भन्ने हिसाबले म जानु पऱ्यो, जानु पनि पऱ्यो। यस्तै हो केटा हो के होइन है त। ल इन्कम अझै मैले अझै कमाउँथेँ पैसा, केही छैन, अझै टाइम थियो, अब जानै पऱ्यो यस्तो बेलामा है, भेटघाट गर्नै पऱ्यो। म यता पानी पोखरी भन्ने ठाउँतिर आइपुगेको थिएँ, शङ्खमल गएको थिएँ, शङ्खमलबाट पानी पोखरी आएँ, पानी पोखरीबाट अब सिधै ठमेल जाँदैछु है त। ठमेल छेउतिरको रेस्टुरेन्टमा गएर बसेर, ठमेल छेउतिरको रेस्टुरेन्टमा बसेर गफसफ गर्नेछौँ, खानपिन गर्नेछौँ, अनि त्यसपछि हामी घर जानेछौँ है त। ल आजको भिडियो कस्तो लाग्यो साथीहरूलाई सम्झीहरूलाई कमेन्ट गर्दै गर्नु होला, यसो कमेन्ट गर्दै गर्नुहोस् है त। यसो केही प्रश्न छ भने कमेन्ट गर्नुहोस्, तपाईँहरू कमेन्टको रिप्लाई पनि दिउँला है त। ल love you all, bye bye guys, bye bye.